I would like to congratulate the team led by Sainik Awasiya School, who has stood first position. Many, many congratulations to you. And at the same time, I would like to congratulate Nepal Police School, who have stood second positions. Many congratulations to you. In regards to this tournament, the organizing committee have shown a great respect towards the disciplinary measures of this game. So I would like to thank the organizing committee and the whole team who have taken part in this 26th IGP Cup tournament. So I would like to congratulate those who have taken part in this tournament as well as the whole school family who have run this tournament very well. So in terms of excellence and the skills you have demonstrated quite well. So those who have lost in these games, keep it up and then show your professionalism and try to become first in the forthcoming tournaments. So again, तपाईले देखाउनु भएको ठुलो अनुशासन, तपाईले देखाउनु भएको जुन गेममा हुनुपर्ने जति पनि नियमहरू छन् जुन पालना गर्नुभयो, त्यसको लेभललाई हेऱ्यो भने साह्रै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ, जुन हामीले अब्जर्भ गर्यौँ अहिले मात्र। त्यसले गर्दा गेममा हारजित स्वाभाविक प्रक्रिया नै हो, स्वाभाविक हुन्छ। हारजित जसले यो गेममा अथवा यो टुर्नामेन्टमा सेकेन्ड थर्ड पोजिसनहरू आउनु भएको छ, अरू वर्षहरूमा प्रयत्न गर्नुहोस्, पक्कै पनि हुन्छ। सबैभन्दा ठुलो कुरो यसलाई कन्टिन्युटी हो। त्यसले गर्दा तपाईँले जुन देखाउनु भएको छ, जुन भावनाले, जुन स्पिरिटले काम खेल्नु भएको छ, त्यो साह्रै नै कमेन्डेबल छ। तपाईँले साह्रै राम्रो देखाउनु भएको छ। यस्तै खालको टिम स्पिरिटले गर्दा यहाँका स्कुलहरू पढ्नमा मात्र होइन, अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि राम्रो छन् भन्ने कुराहरू डेमोन्स्ट्रेट गर्नुभएको छ। त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु सम्पूर्ण सैनिक आवासीय स्कुलदेखि लिएर प्रहरीको स्कुलदेखि लिएर जस जसले यसमा पार्टिसिपेट गर्नुभयो र यो कार्यक्रमलाई महत्त्वका साथ महत्त्व दिएर जुन यहाँहरूको अमूल्य समय दिएर यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि नेपाल प्रहरी सङ्गठनको प्रमुख हैसियतले र व्यक्तिगत तौरले यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।